दर्शकवृन्द, खबरम्यागजिनमा तपाईँलाई स्वागत गर्छु। आज कालिम्पोङको भूमिमा आसामका अतिथि आइपुग्नु भएको छ। यसको कारण छ, त्यो कारण पछिल्तिर म तपाईँहरूसँग कुराकानी गर्नेछु। पहिला हामी अतिथिलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ किशोर उपाध्याय, भाजपाका बीजेपी नेता। तपाईँ सचिव पदमा पनि हुनुहुन्छ।
हजुर,
कति काम ल्याउनु कालिम्पोङ?
अब कालिम्पोङमा काम नभए पनि आउन पाइन्छ हो। दुई नम्बर कुरो होइन, सधैँ Darjeeling is always special for us.
यसपालिको काम अलिक स्पेसियल हो कि क्या? अच्छा,
एक नम्बर कुरो। दुई नम्बर कुरो हो, दार्जिलिङ भनेको त दार्जिलिङका मान्छेको मात्रै होइन, सारा भारत बसेको विश्वका गोर्खाहरूको लागि।
पक्कै विश्वका लागि।
त्यसले गर्दाखेरि यहाँ हामी अब अतिथि पनि होइन, यो त हाम्रो, हामी खालि हामी माटोबारी मात्रै किन्न आउँदैनौँ, अरू बेला त आफ्नै जग्गा भनेर आउन त पाइन्छ नि त।
मैले चाल पाएको हो, तपाईँहरू आउनुभएको त बीपी बजगाईले बिगारेको माहौल सपार्नु, एनआरसीको बारेमा जुन बीपी बजगाई उम्मेदवार हुनुहुन्छ भाजपाको, उहाँले जुन आसामको गोर्खाहरूको बारेमा जुन टिप्पणी गरे त्यसलाई सपार्नुको निम्ति तपाईँहरू आउनुभएको भने मैले सुन्दैछु हो।
अच्छा, त्यो चाहिँ मलाई थाहा रहन्छ।
अच्छा,
म बीजेपीको स्टेट सेक्रेटरी हुँ र हामीहरूलाई दायित्व बन्दछ कि यहाँ पनि माहौल के छ, कस्तो छ, हामीहरूकोमा इलेक्सन सकियो, बेकार अल्छी भएर अनएम्प्लोय भएर किन बस्ने र यसो एम्प्लोइमेन्ट लिन दार्जिलिङ आएका हौँ।
पक्कै पक्कै। तपाईँलाई थाहा छ बीपी बजगाईले के भनेको छन् भर्खरै आसामका गोर्खाहरूको बारेमा?
मलाई त केही थाहा रहेन,
केही थाहा छैन? अचम्मै भयो। दर्शकवृन्द, यो एकदमै ठुलै अचम्मको कुरा हो कि आसामको एकजना बीजेपी नेतालाई खरसाङका बीजेपी उम्मेदवारले आसामका गोर्खाहरूप्रति जुन शब्दहरू प्रयोग गरेको थियो एनआरसीको सम्बन्धमा लिएर, उहाँलाई केही पनि जानकारी छैन।
तपाईँबाट जानकारी पाउनु।
अच्छा, उहाँले मेरोबाट जानकारी लिँदै हुनुहुन्छ। बीपी बजगाईले भन्नुभएको छ आसाममा एकैजना गोर्खा पनि एनआरसीबाट दुःख पाएको छ भने म क्यान्डिडेचर फिर्ता गर्छु।
अच्छा,
आसाममा गोर्खाले दुःख पाएका छैनन् एनआरसीको बारेमा?
केमा
एनआरसीले गोर्खाहरूलाई आसाममा दुःख दिए कि दिएन?
तपाईँले दुःखको लागि कुरा गर्नुहुन्छ भने त तपाईँले जब पासपोर्ट बनाउन जानुहुन्छ त्यतिखेर पनि तपाईँले दुःख पाउनुहुन्छ।
एनआरसीको दुःख अलग अलग कुरा हो।
त्यही
तपाईँ पासपोर्टसँग नजोड्नुहोस्।
let me speak please, let me speak please.
तपाईँ Okay,
तपाईँले जब आधार कार्ड बनाउन जानुहुन्छ त्यतिखेर नै लाइनमा लाग्नै पर्छ, कुरो बुझ्नु भएन? त्यसले गर्दा त्यो एउटा विषय हो। पहिलो कुरो त म तपाईँ एनआरसीको कुरो गर्दै हुनुहुन्छ त एनआरसी कहाँबाट स्टार्ट भयो के भयो त पनि म भन्दैछु।
ल हजुर,
दार्जिलिङको जनताले एउटा स्पेसिफिक कुरो, अब यो त कोर्ट होइन, हो कि होइन? तपाईँ साङ्बादिक हो, मसँग कुरा क्वेसन गर्दै हुनुहुन्छ, दार्जिलिङको जनताले जान्नुपर्छ त एनआरसी किन आयो, एनआरसी के हो त्यो पनि पहिले जान्नु पऱ्यो नि त।
ओके, पक्कै पक्कै बताइदिनुहोस् बताइदिनुहोस्।
मान्छेले हठात इमिडिएट एनआरसी भन्दा त मिलेन नि त, होइन?
होइन, अहिले विश्वलाई थाहा छ एनआरसीको बारेमा, तपाईँले अझै बताउनु भयो भने झन् अझै बेटर हुन्छ, बताउनुहोस्।
छैन, म बताउनुपर्छ। एनआरसीको परिप्रेक्ष्य हो जे आसाममा 1979देखि 1985सम्म 83सम्म एउटा आन्दोलन चल्यो, आसाम मुभमेन्ट।
अच्छा,
आसाम मुभमेन्ट पछाडि 1985मा आसाम एकर्ड भयो, आसाम एकर्ड वाज साइन। त्यसमा आसामको मान्छेहरूलाई, आसामको रैथानेहरूलाई प्रोटेक्सन दिने कुरा गर्यो, लिगल प्रोटेक्सन,
आसामका रैथानेहरूलाई।
लेजिस्लेटिभ प्रोटेक्सनका लागि कुराहरू भयो त्यहाँ। 89 यो राजीव गान्धीको टाइममा भएको। त्यस पछाडि हुँदै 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 2013मा आसाम गभर्मेन्ट, कङ्ग्रेस गभर्मेन्ट थियो त्यतिखेर। 2013को अगाडि एनआरसी काम स्टार्ट भयो।
अच्छा,
काम हुँदाखेरि
एनआरसी लागू गर्ने को?
मेरा कुरा सुन्नु न, म भन्दै त्यही कुरैमा आउँदैछु। बरपेटा जिल्लामा ठुलो गन्डगोल भयो, ठुलो हिंसा भयो, गभर्मेन्टले बन्द गर्यो। बन्द गरे पछाडि कतिपय मान्छे सुप्रिम कोर्ट गए कि आसामको मान्छेलाई प्रोटेक्सनको लागि जुन बङ्गलादेशी मुस्लिमहरूको जुन माने ऊ छ, इन्फिल्ट्रेसन छ आसाममा, अनुप्रवेशकारी, अवैध अनुप्रवेशकारी, there are two types of infiltrators, वैध र अवैध।
अनुप्रवेश।
अनि यी अवैध अनुप्रवेशकारीबाट जुन हामीहरूको इन्फिल्ट्रेसन आसाममा हुँदैछ त्यसले गर्दा डेमोग्राफिक प्याटर्न टोटल चेन्ज भएको छ। त्यसले गर्दा एनआरसी अपडेट गर्नुपर्छ भनेर सुप्रिम कोर्टमा केस भयो। त्यो केस पछाडि सुप्रिम कोर्टले 2013मा अर्डर गर्यो कि एनआरसी स्टार्ट होस् भनेर। त्यो 2013मा आसाममा पनि कङ्ग्रेस गभर्मेन्ट थियो, सेन्ट्रलमा पनि मनमोहन सिंह सरकार थियो। त्यसले गर्दा यो एनआरसीको प्रोसेस मनमोहन सिंह सरकारको टाइम र तरुण गोगोईको सरकारको टाइमदेखि स्टार्ट भएको हो। त्यस पछाडि 2014मा सेन्ट्रलमा मोदी गभर्मेन्ट आयो, 2016मा स्टेटमा बीजेपी गभर्मेन्ट आयो। यो प्रोसेस चलिरहेको छ, यो इरेस्पेक्टिभ अफ गभर्मेन्ट प्रोसेस 2013 सनदेखि 2013 सनदेखि।
धेरै अघिदेखि, धेरै अघिदेखि, काङ्ग्रेसको पालादेखि।
अब आयो 2000 चल्दै चल्दै सुप्रिम कोर्टको सुपरभिजनमा जब हाम्रो बीजेपीको गभर्मेन्ट आयो, बीजेपीको गभर्मेन्टले एउटा ग्रुप अफ मिनिस्टर्स फर्म गर्यो जे यो एनआरसीको रेखदेख गर्नको लागि ग्रुप अफ मिनिस्टर्स रेडी बनायो। बनाउँदा यो कुरो कतिपय मान्छेले गएर सुप्रिम कोर्टमा पोल लगाए कि बीजेपी गभर्मेन्टले यो विषयमा इन्टरफियर गर्नका लागि यस्तो ग्रुप अफ मिनिस्टर बनाएको छ, so it has to be stopped.
अच्छा।
Supreme कोर्टले 2017 को 18 जुलाईको दिन एउटा सुप्रिम कोर्टको अर्डर छ कि there should be no political interference, government should not interfere in the process of updation of the NRC। त्यसले गर्दा सुप्रिम कोर्टको त्यो अर्डरले गभर्मेन्टले कुनै खालको त्यहाँ इन्टरफियर गर्ने प्रोसेसमा अपडेसनमा कसको नाम पस्छ, कसको नाम निस्किन्छ, यसमा मेरो कुरो सुन्नु, म तपाईँलाई म लास्टमा म ल्याउँदैछु, म लास्टमा।
अच्छा, तपाईँले भन्दै गर्नु खोजेको चाहिँ भाजपा सरकारले होइन, केन्द्र सरकारले होइन, सुप्रिम कोर्टले एनआरसी लागू गर्यो, त्यति भन्नुको लागि यत्रो भूमिका बाँध्नुभएको?
अरे भूमिका मान्छेले जान्नु परेन तपाईँ, यो त कोर्ट होइन कि हो कि होइन भन्ने कुरा त पक्का हुँदैन, यो त तपाईँको जर्नलिजम हो।
अच्छा, अझ बताउनुहोस्, अझ के छ, बाँकी के छ? तपाईँहरू माने भाजपालाई बचाउन, केन्द्र सरकारलाई बचाउन सुप्रिम कोर्टमा कुरा हाल्दै हुनुहुन्छ।
अब होइन, मेरो कुरो पहिले बुझ्नु
तपाईँको इन्टेन्सन मैले त्यसरी बुझ्दैछु। अझ
तपाईँको इन्टेन्सन जबरजस्ती भाजपालाई दोष लाउने तपाईँको इन्टेन्सन छ, तपाईँ भन्दै हुनुहुन्छ।
अच्छा, भाजपालाई दोष मैले लगाउने होइन, भाजपालाई मैले दोष लगाउने होइन, किनभने आसाममा भाजपाकै विरुद्धमा आवाज उठेको हो।
That's why let me clear. म सुन्नुहोस्, म अझै जग्गा पुगेको छुइनँ, तपाईँ माझ इन्टरफेयर किन गर्दै हुनुहुन्छ?
ओके, ल ठिक छ, ठिक छ,
तपाईँ साङ्बादिकको समाजले सुन्दैछ नि, तपाईँ सुनाउने चेष्टा गर्नुहोस्, भ्यू उनीहरूले लिनुहुन्छ, तपाईँ हाम्रो भ्यू दिनुहोस्, मान्छेले जे सोच्दछ त्यो कुरोलाई।
ओके ठिक छ। होइन, म त भ्यू मात्रै दिँदिनँ, म तपाईँमा आलोचनात्मक धारणा पनि राख्छु, होइन?
होइन, तपाईँ क्रिटिसाइज गर्नुहोस् नि, हामीलाई त जरुरी छ यी कुराहरू निकाल्न।
पक्कै पक्कै पक्कै,
म तपाईँलाई भनिदिँदैछु, त्यही कारणले बिस्तार।
ठिक छ।
र त्यस पछाडिदेखि सुप्रिम कोर्टको डाइरेक्सनमा गभर्मेन्टको कुनै इन्टरफेयर नभइकन 2018मा निस्कियो लिस्ट, सुप्रिम कोर्टको सुपरभिजनमा लिस्ट निस्क्यो।
अच्छा।
निस्किँदाखेरि 3 करोड 30 लाख पपुलेसनमा 3 करोड 11 लाख मान्छेको एनआरसीमा नाम निस्क्यो, 19 लाख मान्छे छोडियो। 19 लाख मान्छेमा बेङ्गोली स्पिकिङ मुस्लिम पनि परे, बेङ्गोली स्पिकिङ हिन्दू परे, हाम्रा गोर्खाहरू परे, बोडो परे, असमिया परे, इरेस्पेक्टिभ अफ कम्युनिटी धेरै मान्छे परे त्यसमा। त्यसमा तपाईँलाई म जानकारी दिन्छु, त्यहाँ हाम्रो चन्द्रयान 2 को जुन अभियान छ त्यसको जुन वैज्ञानिक हुनुहुन्छ डाक्टर जितेन्द्रनाथ गोस्वामी, जो मान्छे आसाम विधानसभाको अहिलेको जो अध्यक्ष हितेन्द्रनाथ गोस्वामी हुनुहुन्छ, उहाँको दाजुको पनि नाम एनआरसीमा आएन। त्यसले एउटा ठुलो खल्लली मचियो। हामी भारतीय जनता पार्टीले त्यतिखेर म भन्दैछु, त्यहाँबाट तपाईँ क्वेसन गर्नुहोला, भारतीय जनता पार्टीले सेन्ट्रल गभर्मेन्टलाई भन्यो, हामीले पनि सुप्रिम कोर्टमा अहिले यो याची फेरि गरेको छ, सुप्रिम कोर्टमा जब यो केस सकिएको छैन अझै, हामीले भनाइ छ जे जति मान्छे छोडिए, गोर्खामा 20-25 हजार मान्छे छोडिएका छन्, मेरो दिदी पनि छोडिनु भएको छ त्यतिमा, हाम्रो मान्छे जो जो छोडिएका छन् ती 20-25 हजार मान्छे छ।
अच्छा, ओके, ठिक छ, भन्नुहोस् भन्नु। 20-25 हजार मात्रै? अच्छा, 1 लाख भन्ने हल्ला छ।
त्यो त हल्ला हो, अपोजिसनलाई हल्ला गर्न मजा आउँछ, 1 लाख भनिदिँदा धेर हुन्छ।
अच्छा, ठिकै छ, तपाईँको हिसाबमा 25,000 पनि काफी हो।
म भन्दैछु त्यही त, मेरो दिदी नै छोडिएको छ, म भन्दैछु नि त, मेरो पसो, मेरो भाइको पसो, मेरो
पक्कै। त्यसो मतलब त स्पष्ट हो कि आसाममा गोर्खाले एनआरसीको कारणले बडो दुःख पायो।
गोर्खा मात्रै होइन, यो गोर्खा मात्रै भन्नु कुरो होइन, होइन होइन तपाईँ म होइन होइन म त्यस कारणले गर्छु जे आसाममा 19 लाख मान्छेको नाम छोडिएको छ।
होइन, म अरूको बारेमा कुरा गर्न चाहन्न, किनभने म गोर्खासित सरोकृत कुरा नै अगाडि राख्न चाहन्छु, होइन? ओके।
त्यसमा पनि हामीहरूले के अरे सुप्रिम कोर्टमा स्टेट गभर्मेन्टले एफिडेभिट दिएको छ कि यो जो 19 लाख हो, यसमा धेरै मान्छेहरू जो मान्छेहरू इलिगल इन्फिल्ट्रेटरहरू थिए ती मान्छेहरूको धेरैको नाम पस्यो, तर जसको नाम पस्नु पर्थ्यो ती मान्छेहरूको नाम पसेको छैन। त्यसले गर्दाखेरि सुप्रिम कोर्टले हामीहरूलाई 10% जो भित्रका डिस्ट्रिक्टहरू छन्, बङ्गलादेशसँग जुन बोर्डर रहेका छन्, त्यहाँ 20% जो मान्छे पसे ती मान्छेको भेरिफिकेसन रिभेरिफिकेसन हुनुपर्छ। अरू 10% जो मान्छेहरू छोडिए नाम पसेनन् तिनीहरूको रिभेरिफिकेसन हुनुपर्छ, अनि मात्रै यो एनआरसी लागू हुन्छ। र भारतीय जनता पार्टीले, आसामको भारतीय जनता पार्टीले, आसाम सरकारले यो जुन एनआरसी निस्केको छ यसलाई रिजेक्ट गरेको छ आजको परिप्रेक्ष्यमा।
कसले? अच्छा, भारत सरकारले, भाजपा सरकारले, भाजपा आसाम सरकार।
आसाम सरकार, भारत सरकारले, भारत भाजपा यो जुन आजको जुन स्थितिमा जुन एनआरसी छ, विदाउट तपाईँको यो जुन 20% र 10%को भेरिफिकेसन, रिभेरिफिकेसन
अहिले के भाजपाले एनआरसी लागू हुनु हुँदैन भन्दैछ कि?
मेरा कुरा सुन्नु न, म भन्दैछु जुन अहिलेको जुन एनआरसी छ, हामीहरूको आसाममा जुन एनआरसी छ, त्यो एनआरसी आजको रूपमा भारतीय जनता पार्टीको सरकारले, भारतीय जनता पार्टीले हुँदैन भनेर क्लियर कट भनेको छ,
माने लागू हुनु हुँदैन अब?
लागु हुनु हुँदैन, यसको भेरिफिकेसन हुनुपर्छ।
अच्छा, अचम्म दर्शकहरू त यो निकै अचम्मको कुरा भयो। यस्तो हामीले कहिले पनि सुनेको थिएनौँ कि जुन भाजपा सरकारले एनआरसी लागू गर्यो र आसाममा धेरै दुःख विद्रोह त्यहाँ धेरै विद्रोह हामीले राष्ट्रिय मिडियादेखि लिएर local मिडियामासम्म पनि हामीले कुराहरू देख्यौँ।
तपाईँ अझै स्टिल तपाईँले तपाईँ मिसइन्फर्मेसन, you're तपाईँ मिसइन्फर्म गर्दै हुनुहुन्छ भोगाटेज्यू, तपाईँ मिसइन्फर्मेसन फैलाउँदै हुनुहुन्छ।
अहिले उहाँ भन्दै हुनुहुन्छ कि अच्छा लु सही इन्फर्मेसन दिनुहोस् न, सही दिनुहोस् त।
तपाईँले अहिले भन्नुभयो सही इन्फर्मेसन, यो एनआरसी स्टार्ट भएको 2013 सनमा कङ्ग्रेस गभर्मेन्टले, यो कङ्ग्रेस गभर्मेन्टमा त्यतिखेर ममता ब्यानर्जी पनि हुनुहुन्थ्यो, बीजेपी गभर्मेन्ट त पछाडि आएको हो होइन।
तपाईँको सरकारमा आउँदा लागू भएन,
पहिले त कङ्ग्रेस गभर्मेन्ट स्टार्ट भएको सुप्रिम कोर्टको भन्नुपर्छ।
प्रक्रिया त त्यताबाट सुरु भयो, ठिक छ, लागू त तपाईँको सरकार आउनु भएन।
अरे लागु त सुप्रिम कोर्टले गर्दैछ। यसमा कङ्ग्रेस गभर्मेन्ट, बीजेपी गभर्मेन्ट, यो सुप्रिम कोर्टको सुपरभिजन भएको। सुप्रिम कोर्टको सुपरभिजन भइसके पछाडि त्यहाँ त हामी अहिले जसरी इलेक्सन कमिसनको सुपरभिजनमा हुँदैछ, त्यसरी नै यो टोटल विषय सुप्रिम कोर्टमा गरेको
अच्छा ठिक छ, अब यसो गरौँ न, ठिक छ, तपाईँको कुरा स्पष्ट भयो कि भाजपाले गरेको होइन है, सुप्रिम कोर्टले गरेको हो।
सुप्रिम कोर्टको सुपरभिजन भएको आसामको एनआरसी, त्यही हो।
अच्छा होइन, ठिक, पक्का त्यसै हो नि त, ओके। अनि फेरि अहिले भाजपाले एनआरसी आसाममा लागू हुँदैन भनिरहेको छ, त्यो पनि हो
होइन, आजको जुन एनआरसी छ, जुन एनआरसीमा भने बङ्गलादेशी, सुन्नुहोस् मेरा कुरा सुन्नुहोस्, हेर्नुहोस् तपाईँहरू यहाँ उहाँको विषय बुझ्न चेष्टा गर्नुहोस् न।
होइन? त्यही बुझ्दैछु मैले, त्यही कोसिस गर्दैछु।
बङ्गलादेशी मुसलमानहरू आसाममा एराउन्ड 40-50 लाख इन्फिल्ट्रेट भएको छ भन्ने रिपोर्ट छ होम मिनिस्ट्रीसँग। 1996मा इन्द्रजित गुप्ता, होइन, इन्द्रजित गुप्ता त सिपिएमको होम मिनिस्टर हुनुहुन्थ्यो नि त, इन्द्र कुमार गुजलको टाइममा उहाँको जुन लोकसभामा स्टेटमेन्ट छ, उहाँले भन्नुभएको छ चाहिँ आसाममा 54 लाख बङ्गलादेशी मुसलमानहरू इन्फिल्ट्रेट गरेका छन्। यो होम मिनिस्ट्रीको हो लोकसभामा स्टेटमेन्ट हो। अच्छा, त आजको दिनमा ती मान्छेहरू कहाँ गए त? अगर एनआरसीमा मात्रै आज
होइन, एक्ज्याक्ट भन्नुहोस् न, त्यो कुन चाहिँ मन्त्रीले के भन्यो, त्यो हामीलाई त्यो चाहिएन के, हामीलाई चाहिएको के हो भने आसाममा अहिले
त्यसकारणले हामीहरूले आजको रूपमा जो मान्छेहरू हामी जो गोर्खा इन्क्लुडिङ गोर्खा, रैथाने, अरू अरू मान्छेहरूको नाम छुट्टिएको छ, अरू जो मान्छेको निक्लिनु पर्ने नामहरू ननिक्लेर पसेको छ, यो रूपमा भारतीय जनता पार्टीले यो जुन एनआरसी हो, यो एनआरसी मान्दैन। यो कुरो हाम्रो अफिसियल स्ट्यान्ड हो,
अच्छा पहिला एनआरसी लागू भयो, त्यसले गर्दाखेरि जतिजनाले दुःख पाए भने एनआरसीको लिस्टभित्र परेनन्, त्यसले समस्याहरू उत्पन्न गरे। त्यसलाई देखेपछि फेरि भाजपाले भन्यो कि एनआरसी यो किसिमको एनआरसी लागू हुनु हुँदैन, पक्का हो?
हुँदैन।
अच्छा, त्यसको मतलब त एनआरसी लागू हुनु हुँदैन भन्ने नि हो।
होइन, एनआरसी त आसाममा जुन छ सुप्रिम कोर्टको आफ्नो त्यो जुन रिजल्ट निस्केको छ
म अझै स्पष्ट पारिदिनु न प्लिज है, मैले कुरा के बुझिनँ भने
अहिले एनआरसी सुन्नुहोस्, एनआरसी सुन्नु, एनआरसी आसाममा हुँदै भएको छ कि होइन त? आसामकै कुरो हुन्छ नि।
पक्कै त्यही भनेको हो, मैले आसामकै कुरा गरेको। अहिले पहिला आसाममा त एनआरसी लागू भयो।
अब यो हामीहरूको जुन बनायो यो त सुप्रिम कोर्टले सुपरभाइज गर्यो, सुपरभाइज गर्दाखेरि काहीँ लेकुनाहरू थिए, अगर गभर्मेन्टलाई भोलि सुप्रिम कोर्टले गभर्मेन्टलाई दिन्छ र गर्छ भने अझै राम्रो हुन्छ।
अच्छा, यो लेकुनाहरूको आधारमा जुन समस्याहरू उत्पन्न भयो, लेकुनाहरू देखा पर्यो, त्यसलाई हेरेर फेरि भाजपाले अहिले भन्दैछ कि यो प्रकारको एनआरसी लागू हुनु हुँदैन, के चाहिँ हो त भन्नु खोजेको के हो तपाईँले?
होइन, यसमा यस्तो कुरो छ, यस्ता कुरो छ। एनआरसी भनेको क्या हो? एनआरसी भनेको नेसनल, सुन्नु, एनआरसी भनेको national register of Indian citizen हो।
एउटा वाक्यमा सिधा भन्नुहोस्, भन्नु खोजेको के हो खासमा?
सुन्नुहोस्, 1951 सनमा यो कुरो भएको थियो, त्यस पछाडि यसलाई अपडेट गरिएको छैन।
हजुर,
विषयवस्तु खुब जरुरी हो, तर यसलाई जब इम्प्लिमेन्ट गर्दाखेरि कतिपय जग्गामा सुप्रिम कोर्ट मोनिटर जुन एजेन्सी थियो त्यो एजेन्सीले काम गरेन हो। म तपाईँलाई एउटा हाम्रो देखाउँदैछु, हाम्रो मेमोरेन्डम हामीले दिएको,
होइन, त्यो मेमोरेन्डम छोडिदिनुहोस्। मेमोरेन्डम अनेक संस्थाहरूले, अनेक अर्गनाइजेसनले लगाएको छ।
होइन, बीजेपी अरूको कुरो हो, बीजेपीको कुरो।
म अहिले तपाईँलाई यो एकछिन राख्नुहोस्, पहिला यो कुरा अहिले जुन तपाईँले कुरा भन्दै हुनुहुन्छ त्यसलाई अलिक क्लियर गर्नुहोस्, किनभने हाम्रो अडियन्सले हेरिरहेछ।
I am speaking मैले त कुनै म विथ डकुमेन्ट तपाईँलाई भन्दैछु नि त।
तपाईँ दुई तिन किसिमको कुरा गर्नुभयो।
होइन, तपाईँ
एक भन्नुभयो भाजपाले लागू गरेको होइन, ठिक छ, सुप्रिम कोर्टले लागू गरेको पक्का भन्नुभयो।
सुप्रिम कोर्टले लागु गरेको हक।
त्यसपछि के भन्नुभयो भने जुन किसिमको समस्याहरू त्यसले लेकुनाहरूको माने परिसृजन गर्यो, त्यसलाई हेरेर यो किसिमको एनआरसी लागू हुनु हुँदैन भनेर फेरि भाजपाले भन्दैछ। यही कुरा गर्नुभएको हो
यो आजको परिप्रेक्ष्य, आज जुन रिजल्ट निस्केको छ, जुन एनआरसी छ, यो एनआरसीलाई हामीहरू रिभेरिफिकेसन गर्न चेष्टा गर्दैछौँ सुप्रिम कोर्टमा।
भनेको लागू त हुनैपर्छ, पक्कै हो।
हुनुपर्छ, हुनुपर्छ।
अच्छा ठिक छ, त्यसो त्यहाँसम्म त आउनुभयो, अघि चाहिँ हुनै हुँदैन तपाईँले भन्नुभयो।
कसले भन्नु हुनु हुँदैन? तपाईँ भन्दै हुनुहुन्छ हुनु हुँदैन। मैले त हामीले आजको सुन्नुहोस् यो मेरा कुरा सुन्नु त
यो किसिमको एनआरसी जुन लेकुनाहरूले समस्या गर्यो त्यो किसिमको हुनु हुँदैन भनेर हामी भन्दैछौँ भनेर भन्नुभयो, फेरि अहिले फेरि हुनुपर्छ भन्दै हुनुहुन्छ।
तपाईँले जुन तपाईँका तरिकाले बुझ्दै हुनुहुन्छ, तपाईँले एउटा भिन्दै बुझाउन खोज्दै हुनुहुन्छ भने होइन।
होइन, मैले त्यही त कुरा गर्दैछु, त स्पष्ट पाराले बुझाउनुहोस् न त, कुरा चाहिँ के हो?
मैले बुझाउन खोजेको क्लियर काट हो। आजको जुन रूप छ एनआरसीमा र जो मान्छेहरू पस्नुपर्ने पसेनन्, नपस्नुपर्ने पसे, त्यो जुन एनआरसी आसाममा भएको छ त्यो एनआरसी हामीहरूले रिजेक्ट गरेको छ। त्यस कारणले सुप्रिम कोर्टमा
अच्छा, अहिले यसलाई छोडिदिउँ। आसामको गोर्खाहरूको जो एनआरसीभित्र परेनन्, तपाईँहरू भन्दै हुनुहुन्छ 25,000 जस्तो परेनन्, उनीहरूको स्ट्याटस अहिले के छ?
स्टेटस अगाडिको जस्तै छ। यसपालि भोट सबैले दिए,
डी भोटर।
डी भोटको भिन्दै विषय हो, यो विषय भिन्दै हो।
अच्छा, भोट लाउनु पाएछ भने उनीहरूले पक्कै?
100% 100%।
अच्छा, त्यहाँ मुद्दा पनि लाग्यो, केस पनि आयो, एफआइआर पनि भयो भन्दैछ, के हो त्यो?
के को एफआइआर भयो?
डी भोटर लिस्टमा नाम परेको अथवा होइन भोट लाउन नपाउने, यो बारेमा अलिक स्पष्ट पार्नुहोस्।
अब डी भोटरको कुरा, तपाईँ डी भोटर जो मान्छे छ, मेरा कुरा सुन्नु न त। डी भोटरको कुरो
तपाईँकै मुखबाट, तपाईँ उहाँको हुनुहुन्छ, यस कारणले तपाईँले स्पष्ट पार्न सक्नुहुन्छ।
डी भोटरको बारेमा एउटा कन्फ्युजन छ। डी भोटर 1997 सनदेखि हाम्रा मान्छेमाथि लगाइयो, बीजेपी गभर्मेन्ट थिएन। सुन्नु, हेर्नुहोस्, यो मान्छेलाई दोष बीजेपी गभर्मेन्टले लगाउन खोज्दैछ, म क्लियर कट गरिदिन्छु जे यो टोटल डी भोटर जो मान्छे डी भोटर लगाइयो, यो प्योरली बङ्गलादेशी मुसलमानहरूलाई लगाउनु पर्ने विषयमा गोर्खाहरूलाई लगाइयो, कङ्ग्रेस गभर्मेन्टले लगाएर आयो।
किन लगाएको त्यो गोर्खाहरूलाई? गोर्खाहरू माने आसाम सरकारले, भारत सरकारले त्यहाँको गोर्खाहरू चाहिँ त्यहाँको रैथाने होइन भनेरै बुझ्छ नि त।
किन गर्दै त्यही त तपाईँले होइन, त्यही र म भन्दैछु, यो इस्यु 2006 1997 सनदेखि डी भोटर हामीहरूको मान्छेहरूलाई डी भोटर लगाएको छ, बीजेपीले होस् हामी अरू
तपाईँ सत्तामा हुनुहुन्छ, हेर्नुहोस्, तपाईँले यत्रो वर्षदेखि भएको यो समस्यालाई समाधानको प्रक्रियाबारे के गर्नुभयो त्यो बताइदिनुहोस्।
मेरा कुरा सुन्नु न, let me speak, तपाईँ गाउँ तेरो म बताइन्छ, पहिले तपाईँलाई इस्यु बताउनु पऱ्यो नि त। तपाईँ समाधानमा किन जाँदै हुनुहुन्छ? पहिले समस्या बुझ्नुहोस्, समस्या नबुझेको कसरी समाधान हुन्छ? अनि हामीहरूले भारतीय जनता पार्टीको सरकारले, सेन्ट्रल गभर्मेन्टले गोर्खा छात्र सङ्घसँग लास्ट 5 वर्षमा 3पल्ट हामी यो 5 वर्ष 3 वर्षमा विशेष गरी लास्ट 3 वर्षमा 3पल्ट हामीहरू उहाँहरूसँग डिस्कसन गऱ्यौँ र यो कुरो निष्कर्ष चाहिँ हामीहरूको छात्र सङ्घ होले बुझाए चाहिँ जातीय सङ्गठनहरूले चाहिँ यो विषयवस्तु हामीमा लाग्दैन। अब अहिले यो जुन विषय हो स्टेट गभर्मेन्टलाई दिएको छ, स्टेट गभर्मेन्टले ग्रुप अफ मिनिस्टरलाई दिएर यो जिनिसहरू लिगल जुन ओपिनियनहरू हुन्, लिगल ओपिनियनहरू लिगल एक्सपर्टहरूबाट लिँदैछ जे गोर्खाहरूलाई के के कुरामा लाग्दैन, के के कुरो हो, यो कुराहरू लिगल ओपिनियनहरू लिइरहेछ।
अच्छा,
र आउने दिनहरूमा यो जुन गोर्खाहरूको डी हो, डी यो डिलिट हुन्छ।
त्यसको बारेमा तपाईँको पार्टी, तपाईँको सरकारले गर्दै गरेको कामहरू के के हो बताइदिनुहोस् न।
अनि तपाईँ यो पहिले यसमा बस्नुहोस् कुरा भने त मैले हाम्रो सरकारले आउने दिनमा जुन डी लागेको छ गोर्खाहरूलाई, जुन डी गोर्खाहरूलाई डी लाग्दैन, त्यसले गर्दा यो
होइन, ठिकै छ। अच्छा अच्छा, त्यो 25,000 जुन छुटेका छन्, अब उनीहरू एफटीतिर जानुपर्छ?
25,000 छुटेकामा अहिलेसम्म म चाहिँ तपाईँलाई यो देखाइदिँदैछु। त्यहाँबाट अर्डर चाहिँ with reference to the subject cited above, I am directed to inform you as per the instruction received from MHA, no action for fresh inquiry or reference for foreigners should no action for fresh inquiry and tribunal should be initiated by the administrative or police भनेको छैन, पर्दैन हो।
उसो भएदेखि तिनीहरूको समाधान कसरी गर्छ?
अब मेरा त्यही र म भन्दैछु त, मेरा कुरा सुन्नु।
किनभने एफटी आएछ, जहाँ गएर मुद्दा लाउनु पर्यो।
र यहाँ अर्को पनि भनेको छ, as people are entitled to file claims and objection, due opportunities have to be given to them as available under law before the final publication. The question of referring any person to a detention center based on the NRC exercise also does not arise. यो गभर्मेन्टको स्ट्यान्डिङ अर्डर हो। यहाँ जुन विषय चल्दैछ, यहाँ त 1 लाखलाई लगेर डिटेन्सन क्याम्पमा खाँदो अरे यस्ता खालका इस्यु चल्दैछ नि त।
कहाँ चल्दैछ?
यहाँ दार्जिलिङमा हल्ला छ हो, तपाईँले नसुनेको, यहाँ त त्यही हल्ला छ, त्यस्तै खालको सुन्नु फेसबुकमा वाट्सएपमा म त हिजो होइन, तपाईँको इच्छापूर्वक कुरा तपाईँ सुन्नुहुन्न, यो गलत अलग कुरा हो।
मैले सुनेको छैन। कसले भन्यो तपाईँलाई त्यो डिटेन्सन क्याम्पमा हाल्ने भने? तपाईँले अघि बिबी बजगाईको हल्ला चाहिँ नसुन्ने, डिटेन्सन क्याम्पमा हाल्दै गरेको छ भने त हल्ला चाहिँ सुन्ने। अचम्म,
मैले हिजो आएर मलाई त्यही कुरो बुझाइदिएँ, यहाँ डिटेन्सन क्याम्पमा आसामका गोर्खाहरूको 1 लाखको नाम छुट्टियो अरे, हो त्यो 1 लाखलाई चाहिँ लगेर डिटेन्सन क्याम्पमा राखेको छ अरे भनेर यस्ता खालका यहाँ हावा चल्दैछ।
यहाँ तपाईँलाई त्यसरी बुझायो हिजो?
यो जिनिस यो त अब र यो जुन कुरा हो यो होइन त्यही कुरो हो।
अच्छा, तपाईँलाई त्यो बिबी बजगाईको कुरा चाहिँ बुझायो कि बुझाएन? ओके,
र हेर्नुहोस्, पर्सनल यो कुरा कसले के गर्यो भिन्दै कुरो, ओभरअल के हावा चल्दैछ त्यो गर।
होइन, यहाँ पर्सनल कसैको केही छैन, यहाँ पर्सनल कसैको नो पर्सनल कसैको केही छैन, किनभने एकजना उम्मेदवारले आसामका गोर्खाहरूमाथि उठाएको सवाल भएकोले मात्रै म तपाईँलाई प्रश्न गर्दैछु, नत्र मलाई बिबी बजगाईसँगको नाम लिन मलाई के अनिवार्य छैन।
तपाईँ त पर्सनली कुरा गर्दै हुनुहुन्छ नि त, बीपी गजगाईको कुरो पर्सनली हो, केही सवाल उठाएको होइन, केही सवाल उठाएको होइन। आज यसपालि सुन्नुहोस्, यसपालि एनआरसीमा जो मान्छेको नाम तिनीहरूले नि त भोट दिन पाए, तिनीहरूले पनि भोट। त्यस कारणले म त्यही कारणले भन्दैछु। यहाँ अर्को कुरो भन्नु, लेट हेर्नुहोस्, बीजेपीले के गर्यो तपाईँ भन्दै हुनुहुन्छ नि, बीजेपीले के गर्यो म तपाईँलाई भन्दैछु।
अच्छा,
हामीहरूले यसपालि यो होम मिनिस्टरलाई यो कुरो लेखेको छ। होम मिनिस्टर सुप्रिम कोर्टमा हामीहरूले जुन मुद्दा चल्दैछ त्यो मुद्दामा फेरि हामीहरूको के गर्नुपर्छ भने हेर्नुहोस्। It is being reported that a large number of होइन, मान्छे क्लियर, तपाईँ सामरी बुझ्नुहुन्छ, मान्छेले कम्प्लिट बुझ्नुपर्छ।
Summary भन्नुहोस् न, तपाईँलाई थाहा छ त, समरी भनिदिनुहोस् न, पढेर किन बुझ्नु? तपाईँले समरी भनेपछि बुझिहाल्ने हो नि त, तपाईँले भन्ने त हो, मलाई त थाहा छैन त्यो बारेमा।
किन बुझ्नु पर्दैन? बुझ्नुपर्छ, मान्छे क्लियर हुनुपर्छ यो विषयमा। यो अनुअल फाइल म जिस्ट छैन, मान्छेले तन्केकै बुझुन् न।
तपाईँले जिस्ट भनिदिनुहोस्, लामो किन तन्काइरहनुहुन्छ?
It is being reported that a large number of indigenous people including Gurkha, हेर्नुहोस् इन्डिजिनियस पिपुलमा गोर्खालाई नै हामीले सोचेको छ, have also been excluded in violation of applicable provision सेबर हो।
ठिक छ।
त्यसकारण हामीले के भनेको छ हेर्नुहोस्, डाक्टर जितेन्द्रनाथ गोस्वामी पनि छोडिएको छ। र अब यो चिजलाई हामीले भनेको छौँ गोर्खा होइन, ओभरअल सबै छोडिएको छ।
त्यहाँ धेरै छोडेका छन् नि गोर्खाहरू त, हामीलाई थाहा छ होइन?
यो गोर्खाको मात्रै प्रब्लम होइन,
होइन, मैले अघि तपाईँलाई भनिहालेँ, म खालि गोर्खाको बारेमा मात्रै कन्सर्न भएकोले गर्दाखेरि अरूले गर्लान्,
यहाँ प्योरली होइन, हामी तपाईँहरू यहाँ गोर्खाका, म चाहिँ अन्ली गोर्खाको लागि सोचेर हुँदैन चाहिँ, म सारा आसामका मान्छेको लागि सोच्नुपर्छ।
ठिक छ। त्यो तपाईँको तपाईँ त भारतीय जनताको पार्टीको नेता भएको कारणले पनि तपाईँले सबैलाई सोच्नुपर्छ होइन?
त्यसले गर्दा मैले बोल्दा हामीहरू आसाममा गोर्खा, असमिया, बङ्गाली हामी एक भएका छौँ।
हामीलाई केही सरोकार छैन। हेर्नुहोस्, भाजपाले के गर्दैछ, कसो गर्दैछ, हामीलाई छैन।
सरोकार छ, तपाईँ त्यही भएर त सोध्नु हुँदैन त।
सुन्नु, हामीलाई सरोकार यति छ कि साँच्चै एनआरसीको कारणले आसाममा गोर्खाहरूले दुःख पाएका छन् कि छैनन्, अथवा त्यहाँका गोर्खाहरूले त्यहाँ, सुन्नु न, मेरो कुरा पहिला सुन्नु न, तपाईँले म माथि गलत धारणा नराख्नुहोस्।
दुःख होइन, अब
मेरो स्पष्ट कुरा छ के छ भने साँच्चीकै दुःख पाएको छ कि छैन त त्यहाँ तिनीहरूको समस्याको समाधानको लागि त्यहाँको सरकारले, भाजपाले के के काम गर्दैछ त्यो बारेमा त हामीले सोधी खोजी त गर्नु पर्यो।
त्यही बोगातीज्यू, बोगातीज्यू, तपाईँ पहिले नै एउटा प्रिमेडिटेटिभ माइन्डमा तपाईँ
किन चाहिँ सोध्नु पर्यो भन्दाखेरि चाहिँ भर्खर हामी त सोध्दै पनि थियौँ, हामी त सोध्दैन पनि थियौँ होला, तर भर्खरै विपक्षले यो कुरा उठाएको कारणले मात्रै सोध्दैछौँ।
होइन, तपाईँ होइन, तपाईँ म एउटा कुरो, मेरो एउटा कुरो सुन्नुहोस्।
अरू त फेरि हामीलाई कारणै छैन सोधिरहनु, किन आसामको इस्युसँग हामीहरू यहाँ त्यति साह्रो ऊ पनि गर्दैनौँ। मलाई त्यति भनिदिनुहोस् कि त्यहाँ
तपाईँको कुरो, तपाईँहरूको यो एउटा सोच भइसकेपछि असुविधा पायो, मेरो दिदीको नाम उठेन, मेरो दिदीको अप्ठ्यारो केही पनि भएको छैन। एउटा कुरो हो चाहिँ सुन्नुहोस्, एनआरसीमा पर्छ तिनीहरूको 25,000 जो मान्छेहरूको नाम परेको छैन ती मान्छेको पस्छ।
भनेपछि एनआरसीमा नपर्नेहरूको अच्छा कसरी पर्छ,
अरे कसरी पर्छ?
तरिकाहरू के के छ बताइदिनुहोस्। भोलिको दिनमा यहाँ दार्जिलिङमा माने बङ्गालमा एनआरसी लागू भयो भने त हामीले पनि होइन,
होइन, यो हेर्नुहोस्, दार्जिलिङको प्रब्लम भिन्दै हुन्छ। किन भनेदेखि दार्जिलिङमा प्योरली ओआई यहाँको यहाँ यो हामीहरूको एक्सपिरियन्सले भन्दैछु, तपाईँको एक्सपिरियन्स छैन, हामीहरूको एक्सपिरियन्स छ।
तपाईँ कसरी भन्न सक्नुहुन्छ भिन्दै हुनुहुन्छ भनेर? तपाईँको एक्सपिरियन्स त आसामको एक्सपिरियन्स हो होइन? हामीले देखेको एनआरसी लागू भएकै देशमा आसाममा हो, हामीले त हेर्दाखेरि त त्यसकै आधारमा हेर्छौँ।
किन मेरा कुरा सुन्नु न, मेरा कुरा सुन्नुहोस्। दार्जिलिङ त टोटली यहाँको जो मान्छेहरू छ, यो मान्छे डल्लै के अरे भारतवर्षमा आज 100 वर्षदेखि यहाँको सेल्फ डिटर्मिनेसनको मान्छे, स्टेट माग्ने मान्छेहरू छन् यहाँ हो। यहाँको मान्छेहरूको ओआई सिधै ओआई हुन्छ, ओरिजिनल इनहेबिटेन्टमा पस्छ दार्जिलिङको मान्छेहरूको नाम। अब हाम्रातिर जसरी चिया बगानमा काम गर्ने मान्छे, अरे एनआरसीमा आएकै छैन, स्टार्टै भएको छैन प्रभु, एनआरसी स्टार्टै भएको छैन।
खै हालेको छैन नि त। अच्छा, एनआरसीमा आउनु बेला मात्रै हाल्छ।
यहाँको मान्छे ओआई पस्छ चिया बगानमा।
अच्छा, त्यो तपाईँको कुरा हो, पस्छ पस्दैन त्यो सरकारी कुरा पनि।
त्यो हामीहरूको एक्सपिरियन्सले भन्दैछु नि त म त।
अच्छा
तपाईँ मलाई सोध्दै हुनुहुन्छ, मेरो क्वेसन एन्सर। अनि हामीहरूको त्यहाँ जति पनि चिया बगानमा काम गर्ने मान्छेहरू थिए उनीहरूलाई ओआईको दर्जा दिएर कुनै डकुमेन्ट नलेखिन उहाँहरूको नाम सुप्रिम कोर्टले एलाउ गरेको छ।
अच्छा, यहाँको गोर्खा चाहिँ त्यसमा पस्ने, आसामको चाहिँ नपस्ने?
अब हामी पनि यसपालि त्यही पस्नका लागि विदाउट एनी डकुमेन्टको लागि सुप्रिम कोर्टमा हाम्रो बीजेपी गभर्मेन्टले एप्लिकेसन गर्दैछ।
गभर्मेन्टले गर्दैछ कि भाजपाले गर्दैछ?
अरे हामीले त गभर्मेन्टलाई भन्यो, गभर्मेन्ट भाजपाको छ त बीजेपी गभर्मेन्टले गरेपछि भाजपालाई गरेको हुन्छ।
होइन, अलग अलग कुरा हो, भाजपा पार्टी अलग हो, सरकार अलग हो।
भाजपा त सुप्रिम कोर्टमा पार्टी होइन नि त, कसरी मिसाउँदैन?
तपाईँ मिसाएर नभन्नुहोस्, अब भ्रममा पर्छ मान्छेहरू।
जब अरे अमित शाह भोलि होम मिनिस्टर त बीजेपीबाट होम मिनिस्टर, हामीहरूले उहाँलाई जनाउँछौँ, उहाँले गर्नुहुन्छ।
अच्छा, तपाईँको होम मिनिस्टर अमित शाहले त हामीलाई त भनिसकेका छन्, सदनमा उभिएर भनेका छन्, भारतको गोर्खाले 1950 को सन्धिले, 1950 नेपाल भारतको सन्धिले जोगाउँछ एनआरसीबाट भन्दैछन्, भनेका छन् त, सदनमा भनेका छन्।
के कहाँ भन्यो? स्टेटमेन्ट दिनुहोस् मलाई अहिले।
अब तपाईँलाई अहिले नै तुरुन्तै दिँदिनँ, अहिले एकछिनबाट तपाईँलाई म भिडियो खोजी खोजी निकालेर सोसियल मिडियातिर पर्याप्त मात्रामा लगाएर तपाईँको जो जसलाई पठाउनुपर्छ अब इमेल एड्रेस दिनुहोस्, म सबैकोमा पठाइदिन सक्दिनँ।
तपाईँ रेडी हेर्नुहोस्। हामीहरूलाई 1900, हामीहरूलाई सुन्नुहोस्, म भारतवर्षमा तपाईँ हामीलाई 51 सन् 50 सन् यो जुन के अरे यो चुक्ति हामीलाई लाग्दैन, त्यो लाग्दैन।
अब तपाईँको अमित शाहले लाग्छ भन्छ, तपाईँले लाग्दैन भन्दैछ, तपाईँ ठुलो कि अमित शाह ठुलो?
अरे होइन, अमित शाह हामी म पार्टीले हामीहरूको लागि पार्टीले जे बुझाएको छ हामी त्यही भन्दैछु नि तपाईँलाई, लाग्दैन। म being a advocate Guwahati high court, being an advocate of Guwahati high court म तपाईँलाई भन्दैछु, भारतवर्षमा जो नेपालबाट आएर जो मान्छे काम नोकर फकर चकर गर्दैछ तिनीहरूलाई चुक्ति लाग्छ, तपाईँ हामीलाई लाग्दैन। तपाईँ हामी यहाँ स्टेट माग्दैछौँ, हामी काउन्सिल माग्दैछौँ।
तपाईँको कुरा मैले बुझिसकेँ लगभग। अब अन्ततिर जाउँ, अन्ततिर होइन, दर्शकले पनि बुझिसके, अन्ततिर आउँ।
बडा छिटो छिटो बुझ्नु हुँदो रहेछ।
अब आसामका गोर्खाहरूलाई जुन एनआरसीमा परेनन्, उनीहरूलाई एनआरसीमा पार्नको निम्ति गर्नुपर्ने प्रक्रियाहरू के के हुन् अनि तपाईँहरूले के के गर्न सक्नुहुन्छ?
हामीहरूले अलरेडी यो जति पनि मान्छेहरूको कसैको डकुमेन्टले प्रब्लम गर्दा, कसैले के गर्दाखेरि जसको नाम पनि छुटेको छ, ती सबै मान्छेलाई एज ए होल एनआरसीमा पार्नको लागि सुप्रिम कोर्टमा एप्लिकेसन गर्ने वा सुप्रिम कोर्टले भोलि जब एनआरसी छोडिदिन्छ ती मान्छेहरूलाई के तरिकाले गर्दाखेरि तिनीहरूको नाम पस्छ, त्यसका लागि व्यवस्था इन्क्लुडिङ जति पनि हामी अरू पनि मान्छेहरू छन् ती मान्छेहरूको लागि व्यवस्था गर्छ। जस्तै यो अब जस्तै एनआरसीबाट छुट्ने जति पनि बेङ्गोली मान्छेहरू छन् उनीहरूका लागि कहाँ आयो? हो, 2-2.5 लाख 3 लाख मान्छे तिनीहरू हो, त्यसरी नै हाम्रा लागि होइन, एफटी त तपाईँ हेर्नुहोस्, एफटी होइन, गोर्खा किन एफटी होइन, एफटी जाने त हामी माने।
अब अरू त के अरे एफटीतिर पनि गएर मुद्दा लगाउँदैछ। गोर्खाहरू त न त्यहाँ जानु पाउँछन् न यता न उता भइरहेछ उनीहरू।
हेर्नुहोस्, म गोर्खा सम्मेलनको जेनरल सेक्रेटरी हुँ आसामको, त्यही हामी एफटीमा जानेमै छैनौँ।
एफटीमा जाने बित्तिकै
हामी डकुमेन्ट देखाएर किन नागरिकत्व हुन्छौँ प्रभु?
ओके।
हामी आसामका रैथाने मान्छे हौँ। म बीजेपीको सेक्रेटरी र गोर्खा सम्मेलनको जेनरल सेक्रेटरी छ तपाईँलाई भन्दैछु। हामी त एफटीमा गए त सबै मान्छे सातसुतै छिर्छ, हामी एफटीमै जाँदै जान्नौँ।
ठिक छ,
त्यसकारण त्यही कुरा गर्दैछौँ। हामी आसाममा बस्ने गोर्खाहरू एफटीमा नगई एनआरसीमा नाम पसाउनको लागि कसरी पसाइन्छ त्यसका लागि हामीहरूले बीजेपी त्यो कुरो गर्दैछौँ।
प्रक्रिया गर्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ किशोर उपाध्यायजी।
बहुत धन्यवाद, बहुत धन्यवाद।
अहिले मसँग हुनुहुन्थ्यो किशोर उपाध्यायजी, जो आसामका भाजपा नेता हुनुहुन्छ। हामीले उहाँसँग केही हामीसँग रहेका जिज्ञासाहरू राख्यौँ। आसामको बारेमा हामीलाई पनि धेरैभन्दा पनि धेरै जानकारी छैन, जति पनि जानकार हुनुहुन्छ उहाँ आफै हुनुहुन्छ। हामीले सुनेको भरमा, देखेको भरमा हामीले उहाँलाई प्रश्न गऱ्यौँ। त्यो प्रश्नको उत्तर उहाँले दिइसक्नुभयो है। अनि उहाँ यही लगभग एनआरसीको बारेमा बोल्न आउनुभयो जस्तो पनि मैले अलिकति महसुस गरेँ, नआउनु पनि सक्छ।
तपाईँले बोलाउन खोज्नुभयो।
फेरि अरू आसामबाट अरू अतिथिहरू पनि आइपुग्नु भएको छ, उहाँहरूसँग पनि हामी कुराकानी गरेर जनताको जिज्ञासा हामी उहाँहरूसँग राख्नेछौँ। बिदा दिनुहोस्, धन्यवाद।